साथीहरू, गत फागुनको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र लाज शरणम आज बक्स अफिसमा 30औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसैगरी गत फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 भने आज 21औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसैगरी गत फागुनकै 29 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अन्जिला र आउटल दफा 219 भने आज 15औं दिनमा प्रदर्शन भइरहेका छन्। त्यसैले साथीहरू, आजको यस भिडियोमा यी चारवटै चलचित्रहरूको बजेट र आजसम्मको बक्स अफिस कलेक्सनको बारेमा हजुरहरूलाई जानकारी दिनेछौँ। पहिला कुरा गरौँ लाज शरणम चलचित्रको बारेमा। फागुनको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र लाज शरणम प्रदर्शनको पाँचौं हप्तामा प्रवेश गरेको छ। शिवरात्रिको अवसर पारेर रिलिज भएको चलचित्रले सुरुवाती दिनदेखि नै दर्शकहरूको माया पाइरहेको थियो। चलचित्रको सफलतामा निर्माण पक्ष उत्साहित देखिएको छ। दर्शकहरूबाट राम्रो प्रतिक्रिया आइरहेको निर्माण पक्षको दाबी छ। चलचित्र लाज शरणम सफलता सहित पाँचौं हप्तामा प्रवेश गरेको छ। निर्माता नवीन श्रेष्ठले भने दर्शकहरूको राम्रो प्रतिक्रिया र राम्रो व्यापारले चलचित्रलाई यो सफलता दिएको छ। अहिले पनि चलचित्रलाई उपलब्ध सोमा दर्शकहरूको संख्या उच्च छ। यस चलचित्रको मुख्य भूमिकामा सीताराम कट्टेल, विजय बराल, अर्पण थापा, महेश त्रिपाठी, मुकुन्द श्रेष्ठ, विजय लामा, रेणु योगी, सागर लम्साल, हरिश निरौला, अर्जुन घिमिरे, कमलमणि नेपाल, प्रेरणा आचार्य, दयाहाङ राई र बुद्धि तामाङको अभिनय रहेको छ। यस चलचित्रलाई निर्देशन भने कुमार कट्टेल यानि कि जिग्री ब्रोले गरेका हुन्। साथीहरू, यस चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने रिलिज भएको पहिलो दिन चलचित्रले 1 करोड 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो भने हिजो 29 दिन पार गर्दासम्म भने चलचित्र लाज शरणमले 4 करोड 60 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अहिले चलचित्र लाज शरणम सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। सीमित हलहरूमा प्रदर्शन भए तापनि चलचित्रको अकुपेन्सी भने ती हलहरूमा उच्च देखिएको छ। अब कुरा गरौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। शशाङ्क कँडेलको निर्देशनमा तयार भएको चलचित्र होस्टेल 3 को मुख्य भूमिका भने रिहान गिरी, पारस बम ठकुरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी, समा पराजुली, परवीन खतिवडा, उमर खान, दिनेश डिसी, सुभाष गजुरेल, उत्तम केसी, आशिष पुरुष, श्याम राई, रोहन श्रेष्ठ, सन्तोष बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। स्टार जन्माउने फ्रेन्चाइजको रूपमा चिनिएको होस्टेलको तेस्रो श्रृङ्खला होस्टेल 3 ले पनि बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। यसका अघिल्ला दुई श्रृङ्खलाहरू पनि बक्स अफिसमा राम्रै कलेक्सन गरेर हिट भएका थिए भने अहिले यो चलचित्र होस्टेल 3 पनि बक्स अफिसमा हिट साबित भइसकेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने निर्माण टिमले एक हप्तासम्मको मात्रै यस चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। एक हप्तामा यस चलचित्र होस्टेल 3 ले 4 करोड 32 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। त्यसै गरी हिजो 20 दिन पार गर्दासम्म भने 5 करोड 70 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र होस्टेल 3 को 21औं दिन चलिरहेको छ। साथीहरू, आज 21औं दिनको दिन पनि चलचित्र होस्टेल 3 ले 2 देखि 3 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ। 1.5 करोडको बजेटमा बनेको यस चलचित्र होस्टेल 3 बक्स अफिसमा क्लिन हिट हुनको लागि भने 3 करोडको कलेक्सन गर्नुपर्ने थियो। चलचित्र होस्टेल 3 अहिले बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। विक्की महर्जनको निर्देशनमा तयार भएको चलचित्र आउटल दफा 219 को मुख्य भूमिका भने सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ, सोनी लगुन, विशाल पहाडी, महेश त्रिपाठी, मारिया कार्की, आयान परियार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 4 दिनमा 2 करोड 3 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। त्यसै गरी 10 दिन पार गर्दासम्म भने निर्माण पक्षले 3 करोड 68 लाख रुपैयाँ कलेक्सन गरेको भनेर अफिसियल रूपमा सार्वजनिक गरेका छन्। त्यसयता भने निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैनन्, तर हामीले प्राप्त गरेको जानकारी अनुसार भने हिजो 14 दिन पार गर्दासम्म भने चलचित्रले 4 करोड 3 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यस चलचित्र आउटल दफा 219 को बजेट करिब 2 करोड रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 4 करोडको कलेक्सन गर्नुपर्ने थियो। चलचित्र अहिले बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ अन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। निर्देशक मिलन चाम्सले अन्जिलाको सफलताप्रति खुसी व्यक्त गरे। नेपाली दर्शकले राम्रो सिनेमा रुचाउने प्रवृत्ति फेरि प्रमाणित भएको छ। कथा, प्रस्तुतिकरण र कलाकारहरूको उत्कृष्ट अभिनयले दर्शकहरूलाई हलसम्म ल्याएको छ। आगामी दिनमा अझ राम्रो प्रदर्शन हुने आशा छ, निर्देशक मिलन चाम्सले भने। अन्जिला फिल्म विश्वभरमा 16वटा देशहरूमा प्रदर्शनमा आउँदैछ। नेपालको प्रतिक्रिया हेरी ओभरसिज वितरकहरूले चलचित्रको माग गरेको निर्देशकले बताए। यो चलचित्र नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान अन्जिला तम्बापो सुब्बाको जीवनीमा आधारित रहेको छ, जसमा अन्जिला आफैले प्रमुख भूमिकामा अभिनय गरेको छिन्। चलचित्रमा उनको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको भावुक कथा प्रस्तुत गरिएको छ। यसमा अन्जिला सँगसँगै दयाहाङ राई, सुनिल थापा, प्रेम कुमार श्रेष्ठ, विजय बराल, सृजना सुब्बा, माउत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हिजो बिहिबारदेखि तेस्रो हप्तामा प्रवेश गरेको यो चलचित्रलाई दर्शकहरूले मन पराइरहेका छन् र बक्स अफिसमा पनि लगातार राम्रो कमाई गरिरहेको छ। यस चलचित्र अन्जिलाले 3 दिनमा 2 करोड 7 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो भने 13 दिन पार गर्दासम्म भने घरेलु बक्स अफिसमा चलचित्रले 8 करोड 70 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। हिजो 14 दिनको दिन भने चलचित्र अन्जिलाले करिब 20 देखि 25 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर जानकारी प्राप्त भएको छ। आज चलचित्रको 15औं दिन चलिरहेको छ। साथीहरू, यस चलचित्र अन्जिलाको बजेट करिब 1.5 देखि 2 करोड रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 4 करोडको कलेक्सन गर्नुपर्ने थियो। चलचित्र अन्जिला अहिले बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।